कतिपय राजनीतिक इस्युहरूमा चाहिँ त्यसरी बोलाएको रेकर्ड चाहिँ हामीसँग उपलब्ध छैन। अर्को कुरा समितिमा बोलाउने भन्ने कुरो चाहिँ कस्तो विषयमा बोलाउने भन्ने कुरा चाहिँ अभ्यासमा पनि निर्भर गर्छ। अभ्यास भन्नाले अब धेरै पोलिटिकल इस्युजहरूमा चाहिँ समितिमा बोलाएर छलफल भएको र समितिले निकास निकालेको चाहिँ छैन, त्यस्तो उदाहरण भेटिन्न। सामान्यतया सिद्धान्त पनि व्यवहार पनि के हो भन्दाखेरि सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने हो र उत्तरदायी संसदले बनाउँछ भन्ने हो। उत्तरदायी बनाउन समिति त मिनी पार्लियामेन्टहरू हुन् र मिनी पार्लियामेन्टमा सरकारलाई आमन्त्रण गरेर छलफल गरिन्छ। अब उजुरीहरू पर्ने एउटा प्रसङ्ग हो, उजुरी नपर्दा पनि समितिले विभिन्न आफ्नो कार्यक्षेत्रसँगका विषयहरूमा अहिले मैले भने कानुन निर्माण निगरानीका विषयमा बोलाएर राय सल्लाह सुझाव लिन सक्छ नै नसक्ने भन्ने होइन। प्रतिनिधि सभा नियमावली 2079 मा समितिले उजुरीहरू प्राप्त गर्न सक्ने र सार्वजनिक महत्त्वको उजुरीहरू भए त्यसको चाहिँ छलफल गरेर निष्कर्षमा पुर्याउन सक्ने सम्मको व्यवस्था गरिएको छ। होइन, उजुरी नै एकमात्रै आधार हो भन्ने पनि होइन, तर उजुरीहरू आउने गरेका छन् समितिहरूमा। समितिले उजुरीहरूलाई चाहिँ आवश्यकता अनुसार आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित छन् भने छलफल पनि गर्ने चाहिँ गरेका छन्। सैद्धान्तिक रूपमा हेर्ने हो भने विश्वमा जहाँ पनि जनतामा निहित सार्वभौमिकताको प्रयोग त्यहाँको व्यवस्थापिका संसदले गरेकै छ, होइन। अनि भनाइ के छ भने संसदले महिलालाई पुरुष, पुरुषलाई महिला बाहेक सबै काम गर्न सक्छ भन्ने पनि छ। अलि पुरानो हो यो भनाइ चाहिँ, यद्यपि छ। त्यसकारण संसदले गर्न नसक्ने भन्ने कुरो चाहिँ हुँदैन भन्ने एक खालको सैद्धान्तिक बुझाइ चाहिँ रहेको छ।